हेलो गाइज, नमस्ते। This is Ayushman, welcome to my channel. मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज चाहिँ म चाहिँ लसुन केलाउँदै भ्लग स्टार्ट गर्दैछु। किन भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीले खानाहरू खाइसक्यौँ, 1, 1:30 भयो होला बिहानको। अनि अहिले चाहिँ म चाहिँ धेरै क्वान्टिटीमा अछि यति धेरै लसुन चाहिँ किन केलाउँदैछु भन्दाखेरि चाहिँ म चाहिँ बनाउनु जाँदैछु आज साथीहरू कटहर ज्याक फ्रुटको चाहिँ अचार। सो that अब चाहिँ म चाहिँ यहाँ सामानहरू ठिक पार्दैछु, म एकछिनमा भेट्छु ल तपाईँहरूलाई। साथीहरू, यो मान्छे चाहिँ क्रिस भन्ने जन्तु हो होइन। अनि यहाँ हेर्नु नि, अफिसको हुलिया बदल्ने अरे। अब यो टेबल चाहिँ उता थियो, त्यो टेबल सारेर अब यहाँ पुरै डेकोरेसन गर्ने अरे भनेर राततिर यो टेबल सारेर ड्याङ ड्याङ र डुङडुङ पारेर, हो कि होइन? वाट के भनेको?
अहिले नदेखाउनु, भोलि पर्सि।
अहिले यस्तो छ, अब भोलि पर्सि कस्तो हुन्छ कोनि, अब के हुन्छ हेरौँला होइन। सो म चाहिँ अहिले अचार बनाउँदै थिएँ त, तपाईँहरूलाई थाहा छ नि म अचार बनाउँछु भनेर। अनि एकछिन त्यो कटहर थाहा छ नि, कटहर ज्याकफ्रुट थाहा छ नि, त्यसको अचार बनाएको नि त। अनि त्यो चाहिँ अहिले सुक्नुलाई छोडिदिएको छु, एकछिन मसलाहरू ठिक पारेर राखेको छु। अब अलिअलि सुके जस्तो भयो भने चाहिँ म बनाउँछु अब। सो साथीहरू, अहिले चाहिँ म चाहिँ मेरो कटहरवाला अचारको बनाउँदैछु अरे। अचार बनाउनको लागि चाहिँ यहाँ रेडी सेडी गरिवरी गेट सेट गो पनि भइसक्यो। यहीँ यो के हो तार्दैछु। अनि यो रेसिपी चाहिँ मलाई सिकाउनु भएको मेरो मित्रले, दिवा दाहालले सिकाएको मलाई यो गर्नको लागि। अनि उसको भनाइअनुसार उसको रेसिपीमा चाहिँ आज म यो बनाउँदैछु अचार। अस्ति अलिकति अचार बनाएको रहेछ नि, मलाई पनि चाख्नुको लागि ल्याइदिएको थिएँ, पठाइदिएको थिएँ, मतलब दिएको थिएँ नि त। अनि यस्तो मिठो भयो, मेरो त्यो मुखमै झुन्ड्यो क्या। अनि त्यही भएर म पनि ट्राई गर्दैछु। यहाँनिर चाहिँ छ कटहर, अनि यहाँनिर सुकाएको थियो अलिकति उसिनेर, अनि यहाँ पनि छ। अब अहिले चाहिँ म यहाँनिर प्याज लसुनहरू प्याज लसुन अदुवाहरू तार्दैछु। अनि पेस्ट पनि बनाइसकेको थिएँ, अघि बनाएको थिएँ, फ्रिजभित्र राखेको छु। सो साथीहरू, अब म बनाउँदै भिडियो गर्दै चाहिँ म सक्दिनँ, कस्तो गर्मी छ साथीहरू, के भन्नु म तपाईँहरूलाई। यहाँ अब झापाको ठाउँ, तीमाथि अब वैशाख जेठको मौसम, अस्तितिर त पानी पर्दै थियो र शीतल थियो, अहिले त अब म तपाईँहरूलाई के भनिराख्नु बुझिहाल्नुहुन्छ होइन। अनि गर्मी छ, अचार बनाउँदैछु। मम्मीहरू त झन् तल घाममा फुल प्याकिङहरू गर्दै हुनुहुन्छ। क्रिस चाहिँ माथि उसको बोन्साई हो नि त, हाम्रो क्रिसको बोन्साईहरू छ साथीहरू। अनि बोन्साईको तारहरू आएको थियो, मगाएको थियो, अनि आज आइपुग्यो। अनि अब बोन्साईको त्यो के के बनाउने भन्ने हुन्छ नि। साथीहरू, मेरो चाहिँ यहाँ तार्ने काम हुँदैछ है मस्तसँगले। म चाहिँ तारेको तारेकै तारेको तारेकै तारेको तारेकै छु। तपाईँहरूलाई म देखाउँछु ल। देखियो? पख्नु, ब्याक क्यामेरा गर्छु। यति तारिसकेँ, यति तारिसकेँ, अब यति र यहाँ त्यति तार्नु बाँकी छ, यहाँ चाहिँ तारिँदैछ। अब तारिसकेपछि के गर्छु त्यो तपाईँहरूलाई देखाउँछु अहिले। यहाँ बाबाले चाहिँ अहिले बनाएको अचार चाख्दै हुन्छ मकैसँग। कस्तो भएछ? खानुभयो?
गजब।
मिठो? अघि त मैले लसुन पिस्दा त हाँस्दै हुन्थ्यो, के खालको अचार भन्थे। दामी।
बहुत मिठो।
नुनहरू लाग्यो?
ठिक हो।
तपाईँ पनि लानुहुन्छ? बट्टामा हालिदिउँ सानो।
मासु जस्तो भएछ।
सो साथीहरू, म चाहिँ अहिले चाहिँ अचार बनाएर आइसकिसकेँ माथि। अब चाहिँ म चाहिँ नुहाइधुवाइ गर्छु, यस्तो गर्मी भयो। अनि अब अहिले चाहिँ गर्मी भयो, अब म चाहिँ यसो फ्रेस फ्रेस हुनु पऱ्यो। यस्तो गर्मी छ, घाम छ, हेरि नसक्नु घाम छ बाहिर त। अनि हाम्रो क्रिसले चाहिँ बोन्साई, मैले अघि भनेँ होला तपाईँहरूलाई, यो तार मगाइराख्नु भएको छ। आम्मामा, यति सामान मगाएन क्रिसले, लगभग मिनिमम 10,000को त बोन्साई बनाउने सामान मात्रै मगाइसक्नु भयो होला अहिले। के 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 फेरि यहाँ पनि नपाउँदो रहेछ, चाइनाबाट गर्नुपर्ने। अनि दराजमा गयो, अर्डर गऱ्यो, अनि 15 दिन पछाडि अनि उनीहरूले चाइनाबाट मगाउँदो रहेछ नि। म नुहाइहाल्छु ल, आता ताता चिरिक चिरिक भइसक्यो, गर्मी भयो। लु के खानुभएको हौ?
Hello guys. School.
के ल्याइदिएर आउनुभएको हौ?
Bye.
दाल ल्याइदिएर। म को हो?
How are you?
भाउजू। अब भाउजूलाई के गर्नुपर्छ?
Maya.
खोइ गरेको? माया? ओ गुड। हाम्रो आन्चुङ त स्कुल पो जान्छ नि।
I love you.
I love you अरे। गरिदेऊ। यता मुखले, यता यता। Good. Bye bye guys.
Bye bye guys.
साथीहरू, अहिले चाहिँ म बेलुकाको खाना बनाउँदैछु। दाल पाकिसक्यो, भात पाक्दैछ। यहाँनिर छ करेला, करेला भुट्नु आँटेको। अनि क्रिसहरू चाहिँ मासु लिन जानुभएको छ आज। अनि साथीहरू, यहाँ चाहिँ मम्मी काम गर्दै हुन्छ, यहाँ चाहिँ बाबा के टमाटर थिएन र लिन जानुभएको थियो सकेर। सो अब छिटो छिटो खानाहरू बनाइसक्यौँ। किचन त भद्रगोल देखेछ हौ, भाँडै भाँडा।
यो फुल फुल देखियो यसमा।
साथीहरू, मलाई चाहिँ बाबाले फुल बनाएर सलाद काट्ने तरिका सिकाउनु भयो फर्स्ट टाइम, मलाई आउँदैन थियो। यहाँ बाबा सलाद काट्दै हुन्छ, म यहाँ करेला भुट्दैछु। यहाँ अचार बनाउन आँटेको, यो चाहिँ सलाद। गुड मर्निङ साथीहरू, सेम भिडियो नेक्स्ट डे होइन, continuing the same video next day. आज बुधबार। यस्तो मम्मी चाहिँ फुलहरू लगेर जानुभयो, तर अहिले मम्मी गइसकेपछि चाहिँ यस्तो हावा हुन्डरी आएर पानी आउँदैछ, म देखाउँछु ल। झ्याल त खोलिसक्नु भएन, पानी सबै भित्र पस्ने गरी। आमामामामामा, कति जाडो भयो हावा चलेर। रातिभरि पानी पऱ्यो, उता सबै उयो खेत डुबेको देखिरहेको छ होला गाइस। लु यस्तो भयो है वेदर चाहिँ एक्कासी बिहानको वेदर। आचु मारो मारो मारो। लु साथीहरू, ढोका झ्याल लगाउँ।